सशस्त्र जनयुद्धबाट उदाएका माओवादी नेताहरू शान्ति प्रक्रियामा प्रवेश गरेसँगै एक अर्काको उछितो काट्न पछि परेनन्। एक अर्का विरुद्ध उनीहरू जनयुद्धको मर्म विपरीत हिँडेको र क्रान्तिलाई धोका दिएको आरोप लगाउन समेत तम्सिए। यही आरोप प्रत्यारोपका बीच माओवादी 7 टुक्रामा विभाजित बने। तर केही समय यता माओवादी पार्टीहरू चोइटिँदै गएपछि पार्टी एकीकरणका लागि माओवादी नेताहरू लामो समयदेखि छलफल र बहसमा केन्द्रित बनेका थिए। बिहिबार विभिन्न समूहमा विभाजित माओवादी र माओवादी निकट मानिने 10वटा कम्युनिस्ट पार्टीहरू एकतामा जोडिए।
आजको दिनदेखि माओवादीको पराजयका दिन सिद्धिए, विजयको सुरुवात भएको छ। विजयको सुरुवात भएको छ। माओवादी जसले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र गठन गर्नको निम्ति, यो देशमा धर्मनिरपेक्षता र सामाजिक न्याय, समानुपाती समावेशीको निम्ति हजारौंको बलिदान गरेर एउटा युगान्तकारी परिवर्तन सम्भव बनाएको थियो।
सबैभन्दा पहिले माओवादी पार्टीबाट अलगिएका मणि थापादेखि रामबहादुर थापा बादलसँगै मातृका यादवसम्मका नेताहरूले एकीकरणको घोषणा गरे। यद्यपि जनयुद्धमा सँगै लडेका रामबहादुर थापा बादल एकतामा आए पनि मोहन वैद्य भने आएनन्। त्यस्तै पुष्पकमल दाहालको जनयुद्धकै सहकर्मी बाबुराम भट्टराई पनि माओवादीबाट अलगिएर अर्कै पार्टी खोल्ने क्रममा छन्। पुनर्गठित नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एकता प्रक्रिया सम्पन्न भएको घोषणा गर्दै मोहन वैद्य किरण र बाबुरामलाई नयाँ पार्टीमा नयाँ ढङ्गले अघि बढ्ने भन्दै फर्किन अपिल गरे।
नम्रतापूर्वक मोहन वैद्य कमरेडले नेतृत्व गरेको बाँकी रहेको टिमलाई पनि एकता प्रक्रियामा आउन म अपिल गर्दछु। उहाँले अहिले म अन्तै गएँ भनेर सुख पाउने स्थिति पनि छैन, त्यसकारण उहाँलाई विशेष रूपले अपिल गर्न चाहन्छु, आउनुहोस्। यो विशाल अवसागर सुरु भयो, फेरि एकचोटि नयाँ माओवादी, अब पुरानो माओवादी सिद्धियो।
विभाजित बनेका माओवादी पार्टीहरू एकत्रित भएपछि देशकै नयाँ शक्ति भएको माओवादी नेताहरूले बताएका छन्। यद्यपि माओवादी पार्टीहरूबीच एकता भए पनि नेताहरूको व्यवस्थापन गर्ने लगायतका विभिन्न चुनौतीहरू पनि थपिएका छन्। 10 वर्षे जनयुद्धको मर्म विपरीत हिँडेको र क्रान्तिलाई धोका दिएको आरोप लगाउँदै टुक्रा टुक्रामा विभाजित बनेका माओवादी पार्टीहरूबीच पुनः एकीकरण भएको छ। माओवादी पार्टीहरू विभाजित भएपछि शक्तिहीन बन्दै गएको र द्वन्द्वकालीन मुद्दाहरू बिउतिन थालेपछि उनीहरूबीच एकीकरण सम्भव भएको हो। तर कम्युनिस्ट पार्टीहरूमा विचार मिले एकता हुने र विचार नमिले विभाजित हुने प्रक्रिया चलिरहनाले उनीहरूबीचको यो एकता प्रक्रिया पनि दिगो हुन्छ कि हुँदैन भन्ने निश्चित छैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा नवीन राणाका साथ विनय कुमार, काठमाडौँ।